नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। नयाँ प्रधान न्यायाधीश सिफारिस गर्न संवैधानिक परिषदले तदारुकता देखाएन। एक साताभित्र नाम सिफारिस गर्नुपर्ने संवैधानिक बाध्यता। चिनियाँ कम्पनीले जिम्मा लिएको कोटेश्वर-कलंकी चक्रपथ निर्माण अन्तिम चरणमा। नेपाली पक्षले बनाउनु पर्ने 6वटा आकासे पुल र सर्भिस ट्र्याकको काम भने अझै अलपत्र। सेयरको अनलाइन कारोबारमा समस्यै समस्या, पटक पटक सर्भर डाउन, युजर नेम र पासवर्ड समेत लगानीकर्ताले पाएनन्। रुसले युक्रेनका 3 नौसैनिक जहाज कब्जामा लिएपछि दुई देशबीच तनाव बढ्यो। किएभस्थित रुसी राजदूतावास बाहिर युक्रेनीको प्रदर्शन। र संकटालाई 5-1 गोलले पराजित गर्दै त्रिभुवन आर्मी ए डिभिजन लिगको शीर्ष स्थानमा थ्रिस्टारद्वारा एनआरटी तथा पुलिसद्वारा च्यासल युथ क्लब पराजित।
संविधान अनुसार बहालवाला प्रधान न्यायाधीशको पदावधि सकिनुभन्दा एक महिना अघि संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गरिसक्नुपर्छ। आउँदो पुस 16 गते प्रधान न्यायाधीश ओमप्रकाश मिश्र अवकाश हुने भएकाले यतिखेर नयाँ उम्मेद्वार सिफारिसको प्रक्रिया अघि बढाइसक्नु पर्थ्यो। तर अहिलेसम्म प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदको बैठक नै बोलाइएको छैन। यसले समय छँदै पर्याप्त छलफल र गृहकार्य नगर्ने अनि अन्तिम समयमा निर्णय गरेर संस्थालाई नै विवादित बनाउने प्रवृत्ति नसुध्रिएको देखाउँछ।
हालका प्रधान न्यायाधीश ओमप्रकाश मिश्र आउँदो पुस 16 गतेबाट 65 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाउँदैछन्। त्यसैले प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदसँग अब एक हप्ता पनि समय छैन। कम्तीमा 3 वर्ष सर्वोच्च अदालतमा काम गरेका न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य हुने संविधानको व्यवस्था छ। न्याय परिषद सचिवालयले यसअघि पठाएको विवरण स्मरण गराउँदै नयाँ योग्यता पुगेको व्यक्ति नरहेको सूचना संवैधानिक परिषदमा पठाइसकेको छ। यसको अर्थ ओमप्रकाश मिश्र प्रधान न्यायाधीश हुँदाकै विवरणका आधारमा नयाँ प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने अवस्थामा संवैधानिक परिषद छ। जतिखेर मिश्रसँगै अर्का न्यायाधीश चोलेन्द्र शमशेर राणाको नाम पठाइएको थियो।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो नियुक्तिको विषयमा संविधान पालना नगर्ने र नहुने कुरा विधिको शासन संवैधानिक सर्वोच्चताको विपरीत हुन्छ। त्यसैले यो अविलम्ब यो बमोजिम अब नयाँ प्रधान न्यायाधीश आगामी पुस 18 गतेदेखि मुलुकमा नयाँ प्रधान न्यायाधीश आउनुपर्ने बाध्यात्मक व्यवस्था छ र अहिले सामान्य अवस्थामा न्यायपालिका चलिरहेको र कुनै असामान्य अवस्था नभएको हुनाले मङ्सिर 18 गतेभन्दा अगावै संवैधानिक परिषदले सिफारिस गरेर संसदीय सुनवाई समितिमा पठाएर यो संविधानको पालना गर्नुपर्छ।
त्यसो त प्रधान न्यायाधीशमा अस्वीकृत भएपछि दोस्रो वरीयतामा रहेर न्यायाधीशकै भूमिकामा काम गरिरहेका दीपकराज जोशी पनि पुनः नेतृत्वका आकांक्षी हुन्। तर उनी यसअघि नै अयोग्य घोषित भएको पत्र संसदीय सुनवाई समितिले न्याय परिषद र संवैधानिक परिषदमा पठाएकाले पुनः सिफारिस हुन कठिन छ। न्याय परिषद सचिवालयले पनि जोशीको नाममा विवादित हुन नचाहेर पहिल्यै पठाएको विवरण स्मरण गराउँदै थप योग्य व्यक्ति नरहेको जानकारी सिंहदरबार पठाएको देखिन्छ। संवैधानिक परिषद जोशीको विकल्पमा जाँदा न्यायाधीश चोलेन्द्र शमशेर राणा एकमात्र उम्मेद्वार हुनेछन्।
सिरियसनेस नदेखिएकै हो, किनभने कानुनमा एक महिना अगाडि पठाउनुपर्छ भनेपछि पठाउनै पर्छ र देशको न्यायपालिकाको नेतृत्व खाली हुनु हुँदैन। योभन्दा अगाडि एक वर्ष पनि भए त्यो घटना बारम्बार दोहोरिनु हुँदैन। यो लापरवाहीको राष्ट्रिय रोग जुन छ नि त्यो परिषदमा पनि सरेको भन्छु म यसलाई, किनभने जुडिसियरी सपार्ने काम त मेनली चिफ जस्टिसको हो, त्यसपछि उसले आफ्नो कलिग न्यायाधीशहरू सल्लाह गरेर हो, त्यसपछि उसले परिषदको सल्लाह गरेर हो।
यसअघि जोशी संसदीय सुनवाईबाट अस्वीकृत हुँदा संवैधानिक परिषदको भूमिका समेत विवादित बनेको थियो। त्यसैले यस पटकको सिफारिस निर्विवाद बनाउने हो भने समयमै पर्याप्त छलफल, गृहकार्य र आवश्यक छानबिन समेत गर्नु आवश्यक छ। त्यसका लागि अन्तिम अवस्थामा बैठक बोलाउने र हतारमा निर्णय गर्न खोज्ने प्रवृत्ति अन्त हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
चीन सरकारको 5 अर्ब अनुदान सहयोगमा 2070 सालबाट काम थालिएको कोटेश्वर-कलंकी सडक खण्डको काम चिनिया कम्पनीले अन्तिम चरणमा पुर्याएको छ। तर सोही सडक खण्डमा नेपाली पक्षले निर्माण गर्नुपर्ने सर्भिस ट्र्याक र आकाशे पुलको काम भने आधा पनि सकिएको छैन।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सडकसँगै सर्भिस ट्र्याक र आकाशे पुल निर्माणको काम पनि सँगै सक्नुपर्छ। तर कोटेश्वर कलंकी सडक खण्डमा चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले सडक सुधारको काम अन्तिम चरणमा पुर्याउँदा नेपाली पक्षले भने सर्भिस ट्र्याकको काम आधा मात्र सकेको छ। नेपाली पक्षले 6वटा आकाशे पुलको जम्मा 20% काम गरेको छ। पुल निर्माण मात्र सुस्त होइन, सडकका दायाँ बायाँ बसोबास गर्ने बासिन्दाको सहजताका लागि बनाइनुपर्ने 10 किलोमिटर सर्भिस ट्र्याकको मुआब्जा विवाद नै टुङ्गिएको छैन।
हाम्रो सर्भिस ट्र्याकहरूमा त कतिपय घर टहराई भत्काउनु पर्ने, क्लियर गर्नुपर्ने अनि कतिपय स्थानीय विवादहरू सुरु भयो। त्यो सँगसँगै अहिले अब अदालतको फैसलाहरूले गर्दाखेरि कतिपय ठाउँमा भत्काउन समस्या पनि क्रिएट भएको छ। तर अब मुआब्जा दिएर मात्रै 50 मिटरलाई मात्रै मान्यता दिएको अवस्था रह्यो अहिले। त्यसले गर्दाखेरि पनि ढिलाइ भएका छन्।
चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले भने आफ्नो जिम्मेवारीमा रहेका 3वटा आकाशे पुल बनाइसकेको छ। कोटेश्वर कलंकी 10 किलोमिटर सडक मङ्सिरभित्र सरकारलाई हस्तान्तरण गरिसक्ने निर्माण कम्पनीको तयारी छ। तर नेपाली पक्षले भने मुआब्जा विवाद टुङ्ग्याएर फटाफट काम गर्दा पनि सर्भिस ट्र्याक पुरा गर्न एक वर्ष लाग्नेछ।
चक्रपथ सडकको सीमा चाहिँ 31 मिटर हो। अब यो तपाईँ 31 मिटरको सीमाभित्र पनि धेरै घर टहराहरू, व्यक्तिको कम्पाउन्ड वालहरू भएको हुनाले अब चाहिँ तपाईँको साइड क्लियर नभएको, राइट अफ वे क्लियर नभएको हुनाले त्यसमा अलि हामीले बाधा परिराखेको छ हामीले। अब साइड ट्र्याकको अभावमा चाहिँ मेन ट्र्याकमा प्रवेश गर्नलाई चाहिँ आवत जावत गर्नलाई समस्या नै हुन्छ त्यो भएर।
सडकसँगै बनाइसक्नुपर्ने सर्भिस ट्र्याक र आकाशे पुलको कामलाई गति नदिएकाले सडक सुरक्षाको मामिला चुनौतीपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
बहुचर्चित काठमाडौँ तराई द्रुत मार्गको आरम्भ बिन्दु ललितपुरको खोकना र बुङमतीबाट अन्यत्रै सार्नुपर्ने माग स्थानीयवासीले गरेपछि संसदीय समितिमा बहस सुरु भएको छ। द्रुत मार्ग बनेपछि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको क्षेत्र नासिने भन्दै उनीहरूले काम रोक्न माग गरेका हुन्।
नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुत मार्ग आरम्भ बिन्दु अर्थात् जिरो पोइन्ट ललितपुरको सांस्कृतिक नगर बुङमती र खोकना आसपासलाई बनाइएको छ। बाहिरी चक्रपथ, बागमती करिडोर र विद्युत प्रसारण लाइन पनि यही क्षेत्रमा पर्छ। यी सबै संरचना बनाउँदा खोकना र बुङमतीको ऐतिहासिक र पुरातात्विक सम्पदा समाप्त हुने भन्दै स्थानीय बासिन्दाले द्रुत मार्ग निर्माण तत्काल रोक्न माग गरेका हुन्।
विकास हाम्रो हो, तर संरक्षण गर्नु दायित्व पनि राज्यको हो। तर त्यो संरक्षण गर्न सक्ने अवस्थामा हामी पुगिराखेको अवस्था छैन, तर त्यसलाई चाहिँ ध्वस्त र विसर्जन गर्नेतर्फ हामी अगाडि बढिराखेका छौँ। यसको संरक्षण अत्यन्त जरुरी छ।
बुङमती जस्तो खोक्ने जस्तो ठाउँमा त्यो जिरो पोइन्ट राख्दाखेरि अब के हुन्छ भन्नुहोस् त? त्यहाँ मान्छे बस्ने ठाउँमा बाटै बाटो। यो तरिका भएन। कमसे कम प्लान बनाउँदाखेरि गभर्मेन्टले प्लान बनाउँदाखेरि कति हुनुपर्छ, कमसे कम 100 वर्षको लागि केही तलमाथि गर्नु नपर्ने किसिमबाट एउटा दिगो किसिमको चाहिँ यस्तो प्लानहरू बनाउनु पर्ने। यो बनाएको चाहिँ मैले महसुस गरेन।
राज्य व्यवस्था समितिको सोमबारको बैठकमा सांसदहरूले पनि विकास गर्दा सम्पदा संरक्षणमा ध्यान दिनुपर्ने बताए।
सांस्कृतिक सम्पदाका कुरा लिएर गयो अनि राजनीतिक नेतृत्व सहमत हुन्छ, तर गए अनि गृह मन्त्रालयको एउटा फुच्चे अधिकृत हुन्न भनेर त्यसले निर्णय ल्याइदिन्छ। पछिल्लोचोटि पनि गृहमन्त्रीले, गृह सचिवले त्यस्तै लेखा खान्छ, मैले त्यो हेर्न पनि मलाई मन लागेन। आफूलाई सुपर मन्त्री ठान्छन् उनीहरू, तर यति उ छन् तिनीहरूले आफू बसेको 4-8 आनाको घडेरीमा 2 फिट बाटो बढाउनलाई रोएर बस्छन्, तर खोकनावासी बुङमतीवासी जनताको उठीबासप्रति उनीहरूलाई कुनै चिन्ता छैन।
प्रधानमन्त्रीजीलाई, रक्षामन्त्रीलाई चाहिन्छ भने सेनासहित, नभए प्रधानमन्त्री, रक्षामन्त्री र यातायात गृह यतिलाई छिटोभन्दा छिटो बोलाएर यसको एउटा निकास खोज्नुपर्छ।
सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशन कहिले सुरु हुन्छ भन्ने अझै टुङ्गो छैन। प्रदेशसभा नचल्दा दशैं तिहार मनाएर गृह क्षेत्रबाट फर्किएका सदस्य मात्र होइन, प्रदेशसभाको सचिवालयका कर्मचारी समेत फुर्सदिला छन्।
प्रदेश सभाको बर्खे अधिवेशन असोज 23 गते सकिएको हो। सरकारले दशैं तिहार लगत्तै हिउँदे अधिवेशन सुरु गर्ने बताए पनि अझै टुङ्गो लगाउन सकेको छैन।
कुनै पनि विधेयक दर्ता भएको छैन। अब विधेयकै दर्ता नभइसकेपछि, बिजनेसै नभइसकेपछि अब त्यो बनाउनुपर्छ भन्ने सल्लाह परामर्श चाहिँ त्यस्तो दिने काम पनि मेरो तर्फबाट भएको छैन। अब म एक दुई दिनमै मुख्यमन्त्रीज्यू आइसकेपछि कहिलेसम्म हुन्छ भनेर उहाँसँग परामर्श सल्लाह गर्छु।
प्रदेशलाई चाहिने धेरै कानुन बनाउन बाँकी रहे पनि सरकारले संसदमा विधेयक समेत दर्ता गराउन सकेको छैन। महत्त्वपूर्ण विधेयकहरू पारित गर्नुपर्ने बेला कामविहीन भएका प्रदेशसभा सदस्यहरू संसद नचल्दा फेरि जिल्ला फर्किने तयारीमा छन्।
यो सरकारले बिजनेस नदिएका कारणले सांसदहरू सडकमा हिँडिराखेका छन्, काम पाएका छैनन्।
प्रदेश सरकारले भने मङ्सिरको अन्तिमबाट सदन सुचारू हुने बताएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 18वटा विधेयकमा सैद्धान्तिक सहमति लिएको र विधेयक बनेपछि बैठक सुरु हुने जनाएको छ।
हाम्रो कानुन मन्त्रालयबाट सैद्धान्तिक स्वीकृति प्रदान गरिएका करिब 18वटा विधेयकहरू अब विधिवत रूपले चाहिँ क्याबिनेटबाट स्वीकृत भएर त्यसपछि मलाई लाग्छ संसद सचिवालयमा दर्ता भएर आउँदो अधिवेशनका निम्ति छलफलको विषयवस्तु बन्न सक्छ।
आवश्यक कानुन बन्न नसक्दा सङ्घीयता कार्यान्वयन चुनौतीपूर्ण बन्दै गइरहेको छ। कानुनको अभावमा सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड नहुँदा तिनै निकायबाट हुने सेवा प्रवाह प्रभावित पनि भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
अब बाँकी समाचार। पर्याप्त जलस्रोत भएर पनि मुलुकको ठूलो जनसङ्ख्या खानेपानी, बिजुली, सिँचाइ र सरसफाइका लागि पानी अभाव झेलिरहेको छ। दैनिक जीवनका लागि नभई नहुने पानीको प्रयोगका लागि पटक पटक नीतिगत व्यवस्था नभएका पनि होइनन्, तर फितलो कार्यान्वयनका कारण ती दस्तावेज निरर्थक साबित भइरहेका बेला सरकारले फेरि जलस्रोत नीति ल्याउने तयारी गरेको छ।
जलविद्युत उत्पादनलाई तीव्रता दिने भन्दै 2049 सालमा पहिलो पल्ट जलविद्युत विकास नीति ल्याइएको थियो। त्यस लगत्तै पानीलाई सिँचाइमा प्रयोग गर्न सिँचाइ नीति 2049 ल्याइयो। यी नीतिका आधारमा जलस्रोत ऐन 2049 र विद्युत ऐन 2049 मार्फत कानुनी व्यवस्था गरियो। फेरि 2058 सालमा जलविद्युत विकास नीति ल्याइयो। पानीको बहुआयामिक प्रयोगका विषय सम्बोधन गर्ने भन्दा फरक फरक पक्षलाई मात्र सम्बोधन गर्ने नीति ल्याइँदा तिनको प्रभावकारी कार्यान्वयन भएन। केवल दस्तावेजमाथि अर्को दस्तावेज थप्ने काम मात्र भए। मन्त्री फेरिए पछि कार्ययोजना पनि ल्याउनु लहर जस्तै बन्यो। अहिले फेरि सरकार अर्को जलस्रोत नीति ल्याउने तयारीमा जुटेको छ।
सङ्घ, प्रदेश र स्थानीय सरकार, यी तीनवटा सरकारको आआफ्नो अधिकार क्षेत्र छ। त्यो संविधानले नै निर्क्योल गरिसक्यो। त्यो संविधानले निर्क्योल गरेको अधिकार क्षेत्रको बाँडफाँड प्रष्टता पार्नलाई पनि हामीले चाहिँ ऐन ल्याउनु आवश्यक छ। त्यो ऐन ल्याउनुभन्दा पहिला हामीले नीतिबाट त्यसको काम सुरु गर्दैछौँ।
जलस्रोत क्षेत्रमा थिङ्क ट्याङ्क मानिने जल तथा ऊर्जा आयोग नयाँ नीति निर्माण गर्दैछ। आयोगले नयाँ सन्दर्भमा नयाँ नीति आवश्यक परेको र यसले पानीको प्रयोग सबै क्षेत्रमा के कसरी गर्ने भन्ने स्पष्ट पार्ने जनाएको छ।
कहिले बर्खामा अति धेरै पानी हुने, हिउँदमा चाहिँ एकदमै कम पानी भएर जाने यस्तो अवस्था, कृषिको चाहिँ कृषि उत्पादन बढाउनु पर्ने आवश्यकता, जल विद्युतको चाहिँ आवश्यकता, यी सम्पूर्ण चिजहरूले गर्दाखेरि अब जलस्रोतको उपयोग गरेर आर्थिक विकास गर्नुपर्छ भन्ने अवधारणालाई अगाडि सार्दै यो धेरै पहिलेदेखि राष्ट्रिय जलस्रोत नीति बनाउने प्रयास गरिएको थियो।
देशको राजनीतिक प्रणाली नै बदलिएको सन्दर्भमा पानी सम्बन्धी नयाँ नीतिगत सोच आवश्यक रहेको भन्दै सरकार नयाँ नीति तर्जुमा गर्न लागेको हो। तर नीतिका नाममा दस्तावेज थुपारेर मात्र हुँदैन, मुख्य कुरा त्यसको कार्यान्वयन हो। त्यसकारण सरकारले ठोस नतिजा प्राप्त हुने गरी कार्यान्वयनमा ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दिवाकर पन्त, काठमाडौँ।
प्रदेश 1 मा पछिल्लो समय हत्या, हिंसा र बलात्कारका घटना बढेका छन्, तर अपराध नियन्त्रणमा प्रहरीको भूमिका कमजोर देखिएको छ। प्रदेश सरकार भने अधिकार नपाएको भन्दै चुपचाप बसेको छ।
सुनसरीको हरिनगरामा गएको असोज 4 गते खुर्सिद आलमको गोली हानी हत्या भयो। आलमको हत्या भएको 2 महिना नबित्दै मङ्सिर 5 गते सुनसरीकै छाताबेलीका फिदा हुसेनको पनि रनी गाउँमा अज्ञात समूहको गोली प्रहारबाट ज्यान गयो। यस्तै उदयपुरमा कार्तिक 24 गते 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको थियो। उता झापामा भदौ 25 गते व्यापारी खेमराज पौडेलको हत्या भयो। केही घटनाका संलग्नलाई कानुनी दायरामा ल्याए पनि अधिकांश घटनाका दोषीलाई प्रहरीले अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन, न त अपराधको श्रृङ्खला नै रोकिएको छ। प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालय भने कानुन र अधिकारको अभावमा काम गर्न नसकेको भन्दै पन्छिने गरेको छ।
हामीले सोझै निर्देशन दिने भन्ने किसिमको कुरा आइ नसकेको हुनाले हामीले सहयोग पुर्याउने काम भइरहेछ र अहिले प्रदेश नम्बर 1 मा घटनाहरू अलिकति शान्ति सुरक्षाको सम्बन्धमा बढेको, यहाँ मात्रै होइन अन्त पनि त्यो घटनाहरू त घट्छन्।
अपराध नियन्त्रण र शान्ति सुरक्षाको प्रमुख दायित्व निर्वाह गर्नुपर्ने प्रहरी नै दोषी पत्ता लगाउन र कारवाही गर्न असक्षम जस्तै देखिएको छ।
देश र जनताको सुरक्षा गर्नुपर्ने दायित्व सरकारको, सरकार भन्नुको अर्थ यहाँ चाहिँ अहिले प्रादेशिक सरकार र सङ्घीय सरकार छन्। दुवै सरकारहरूको समन्वयकारी भूमिकाबाट कि यो समस्या निराकरण गर्नु पर्यो।
व्यापारिक गतिविधि बढी हुने एक नम्बर प्रदेशमा पछिल्लो समयमा शान्ति सुरक्षाको अवस्था खस्किँदै जाँदा व्यापारी उद्योगीमा भय सिर्जना भएको छ। अपराधका घटनामा प्रहरीको अनुसन्धान प्रभावकारी बनाउन आवश्यक देखिएको छ। यस्तो अवस्थामा केन्द्र र प्रदेश सरकारबीच अधिकारको विषयमा बढेको विवाद टुङ्ग्याएर नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
सरकारले सामाजिक सुरक्षा योजना कार्यान्वयन गरेपछि निजी क्षेत्रका श्रमिकले पनि पेन्सन लगायतका सुविधा पाउने भनिएको छ। औषधि उपचार, दुर्घटना बीमा, मातृत्व सुरक्षा र वृद्ध अवस्था सुरक्षा लगायतका कार्यक्रम योजनामा समेटिएका छन्। यसको कार्यान्वयन कसरी गरिन्छ भनेर हाम्रा सहकर्मी डिपी उपाध्यायले श्रम मन्त्रालयका सचिव महेश दाहाललाई सोधेका छन्।
वर्षसम्म काम गरेकाहरूका लागि सामाजिक सुरक्षा पेन्सन दिने योजना भोलिदेखि सरकारले लागू गर्दैछ। यो योजना के हो, कसरी लागू हुन्छ?
तपाईँले उठाएको विषयवस्तु चाहिँ यो वृद्ध अवस्थामा दिइने सुविधा, वृद्ध रिटायर भएपछि दिने सुविधाको गर्नुभएको छ। यसमा तिनवटा पक्षहरू छन्। पहिलो चाहिँ पेन्सन हो, दोस्रो उपादान हो, तेस्रो सञ्चय कोष हो। यी तिनवटा सुविधा चाहिँ तपाईँको रिटायरमेन्ट पछि बेनिफिटको रूपमा लिइन्छ। अब पेन्सन र उपादान को सन्दर्भमा कुरा गर्दाखेरि हामीले पेन्सनको हकमा चाहिँ 76 साल साउन 1 गते भर्ना भइसकेपछिका कर्मचारी कामदार श्रमिकको हकमा लागू हुने गरी यो ऐनमा व्यवस्था गरेका छौँ, कार्यविधि व्यवस्था गरेका छौँ र त्यसपछि भर्ना भएका मान्छेहरू स्वतः पेन्सनको प्रणालीमा जान्छन्। त्योभन्दा अगाडिका व्यक्तिहरू जसको चाहिँ तपाईँको स्किमभित्र आउन चाहन्छन् उहाँहरूको व्यवस्था पनि ऐनले प्रोभिजन गरेको छ। त्यसको लागि प्रत्येक प्रतिष्ठान स्तरमा श्रम सम्बन्ध समिति रहन्छ। त्यो श्रम सम्बन्ध समितिमा रोजगारदाता र श्रमिक दुवै बस्छन्। उनीहरूको संयुक्त बैठकबाट निर्णय गरेर हामी यो चाहिँ पेन्सन स्किममा समावेश हुन चाहन्छौँ भनेर लिखित रूपमा कोषमा, सामाजिक सुरक्षा कोषमा निवेदन दिएको खण्डमा, उहाँहरूको निर्णय चाहिँ पठाएको खण्डमा उहाँहरूलाई हामी पेन्सन प्रणालीभित्र समेट्छौँ।
थोरै भए पनि रोजगारदातामाथि अतिरिक्त भार पर्ने देखिन्छ।
1.67, 1.67% थप रूपमा चाहिँ उहाँहरूको दायित्व पर्छ।
त्यो बेहोर्न तयार छन् रोजगारदाताहरू?
त्यसबाट रोजगारदातालाई पनि फाइदा छ। प्रत्येक पटक हुने एक्सिडेन्ट, प्रत्येक पटक हुने मृत्यु, प्रत्येक पटक हुने चाहिँ तपाईँका चाहिँ सवालहरूमा चाहिँ तपाईँको नेगोसिएसन गर्नुपर्ने थियो। औद्योगिक सम्बन्ध त्यसले चाहिँ खराब बनाउनु पर्ने, खराब हुन सक्ने स्थिति थियो। अब त्यसको अन्त्य हुन्छ। अब उद्योग व्यवसायीहरूले कामदारहरूसँग नेगोसिएसन गर्न जरुरी छैन। त्यो सबै कामको उत्तरदायित्व अब उहाँबाट सिफ्ट भएर कोषमा आएको छ।
यो कार्यक्रम सफल हुन्छ भन्ने ग्यारेन्टी के छ?
पहिलो त यो कार्यक्रम संविधानको बेसिक फ्रेमवर्कभित्र ऐन कानुन भएर आएको छ। दोस्रो महत्त्वपूर्ण पाटो यो योगदानमा आधारित छ। सरकारले पैसा हाल्ने होइन, यो कामदार र रोजगारदाताले आफैले कन्ट्रिब्युट गरेको रकमको बाट व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापन गर्नको लागि सामाजिक सुरक्षा कोष भन्ने अलग्गै निकाय गठन भएको छ र त्यसले आफ्नो प्रणाली विकास गरेको छ।
यहाँ त सरकार व्यवस्थापन गर्ने असफल भएर धेरै बिग्रेका हुन् नि।
जबसम्म तपाईँको चाहिँ योगदानकर्ताको भूमिका रहिरहन्छ तबसम्म कार्यक्रमहरू प्रभावकारी हुन्छ। सर।
उहाँ हुनुहुन्थ्यो श्रम मन्त्रालयका सचिव महेश प्रसाद दाहाल, कान्तिपुर समाचारसँग कुरा गर्दै।
नागरिक अधिकारको वकालत गर्ने र सचेतना बढाउने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था प्लान इन्टरनेसनलले एकैपटक 76 जना कर्मचारीलाई हटाएको छ। कर्मचारी भने संस्थाको यो निर्णय नेपालको श्रम कानून विपरीत भन्दै आन्दोलनमा उत्रिएका छन्।
प्लान इन्टरनेसनल नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले एक महिना अघि पुस 16 गतेदेखि लागू हुने गरी 76 जना कर्मचारीलाई जागिरबाट निकालिएको सूचना पठायो। संस्थाले आफ्नो विश्वव्यापी रणनीति, रूपान्तरण प्रक्रिया र कार्यक्रमको प्रभावकारिता वृद्धिको हवाला दिँदै कर्मचारी कटौती गरिएको जनाएको छ। तर कर्मचारी भने मुलुकको श्रम कानुन विपरीत आफूहरूलाई जागिरबाट वञ्चित गर्ने निर्णय भएको बताउँछन्। संस्थाको निर्णयपछि काठमाडौँ बाहिरका फिल्ड अफिसमा स्थायी नियुक्ति पाएका कर्मचारी आन्दोलित छन्। उनीहरूले श्रम कार्यालयमा उजुरी समेत दिएका छन्।
हामीलाई बर्खास्त गरियो। यो चाहिँ प्लानको आफ्नो स्ट्राटेजी अनुसार पनि छैन र प्लान नेपालको श्रम ऐनको पनि विरुद्धमा छ। त्यसैले हामीले श्रम अदालतमा, श्रम कार्यालयमा, श्रम विभागमा, समाज कल्याणमा र अरू सम्बन्धित ठाउँहरूमा पनि हामीले हार गुहार गरेका छौँ।
ए र बी भनेको सानो ए भन्छ होइन, अनि त्यहाँबाट बी भनेको विकास संयोजक, अनि त्यहाँबाट IT coordinator पनि निकालेको छ एकजना नेटर चाहिँ, अरू चाहिँ सबै सानो कर्मचारी हो। अनि त्यसमा चाहिँ IT र हामीलाई चाहिँ आउटबाट मान्छे ल्याएर राखेको क्या उनीहरूले।
कुनै पनि प्रतिष्ठानले आर्थिक सङ्कट भए वा एकभन्दा बढी प्रतिष्ठान गाभिए कर्मचारीलाई पूर्व सूचना र उपदान रकम दिएर अवकाश दिन सक्ने श्रम ऐनको प्रावधान छ। तर हटाइएका कर्मचारीको स्थानमा नयाँ कर्मचारी राख्न नपाइने र आवश्यक परे हटाइएका कर्मचारी मध्येबाटै राखिनुपर्ने श्रम कानुनका जानकार बताउँछन्।
हाम्रो ऐनमा अर्को एउटा व्यवस्था पनि छ। कतिपय सन्दर्भमा इम्प्लोयरहरूले एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्ति राख्नको लागि पनि यो व्यवस्थाको दुरुपयोग गरेको पाइन्छ। त्यही भएको हुनाले ऐनमा यस्तो खालको मिसयुज नहोस् भनेर मिसयुज रोक्नको लागि स्पेसल व्यवस्था पनि गरिदिएको छ। त्यो व्यवस्थामा के भन्छ भने यदि 2 वर्षभित्र त्यस्तै प्रकृतिको काममा अर्को श्रमिक चाहिने भयो भनेदेखि त्यो बेलामा चाहिँ हटाइएका श्रमिकहरूलाई नै प्राथमिकता साथ राख्नुपर्छ।
तर प्लान इन्टरनेसनलले भने आफूहरूको स्थानमा नयाँ कर्मचारी राखिसकेको आन्दोलनरत कर्मचारीको आरोप छ। अरूको अधिकारको वकालत गर्ने गराउने अन्तर्राष्ट्रिय संस्थाले यहाँको घरेलु कानुन उल्लङ्घन हुने गरी कर्मचारी निष्कासन गरेको हो होइन, यसबारे नियामककारी समाज कल्याण परिषद र श्रम कार्यालयले छानबिन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
अनलाइन कारोबार प्रणालीमा देखिएको समस्या सुधार नगरेको भन्दै सेयर लगानीकर्ताले नेपाल स्टक एक्सचेन्ज नेप्से घेराउ गरेका छन्। घेराउपछि नेप्सेले लगानीकर्तालाई मङ्सिर 23 देखि अनलाइन कारोबार गर्न पाउने आश्वासन दिएको छ।
सेयर बजारका लगानीकर्ताले विभिन्न चारवटा संस्थाको अगुवाईमा सोमबार नेप्सेको कार्यालय घेराउ गरे। मुख्य कारण हो अनलाइन कारोबारमा देखेको समस्या समाधान नगरिनु। सेयर बजार पूर्ण रूपमा स्वचालित प्रणालीमा गएको 20 दिन भयो। कारोबार पूर्ण स्वचालित भएपछि नेप्से बढ्ने लगानीकर्ताको अपेक्षा थियो, तर न लगानीकर्ताले अनलाइन कारोबार गर्न पाएका छन् न त नेप्से नै बढेको छ। बरु नेप्सेमा कहिले सेयर बेच्न नमिल्ने त कहिले भएको कारोबार नै नदेखाउने जस्ता समस्या देखिएको छ। सर्भर डाउन भएपछि आइतबार कारोबार नै सुस्त भयो। लगानीकर्ताले अनलाइन कारोबारका लागि युजर नेम र पासवर्ड पनि पाएका छैनन्।
क्लिक गर्न खोज्दा लगइनै हुँदैन। र अर्को कुरा के भन्दा लगइन भयो भने पनि त्यो ट्रान्जेक्सन गरेर एन्ट्री नै हुँदैन, होइन। विभिन्न एउटा समस्या होइन, विभिन्न समस्या छ यसमा। अब उहाँहरूसँग कुरा गर्दाखेरि तुरन्तै अस्ति पनि हामी आएर नेगोसिएट गरेर गयौँ करिब करिब 7-8 दिन अगाडि। उहाँले चाहिँ भोलि पर्सिदेखि राम्रो हुन्छ, भोलि पर्सिदेखि अलिकति हो होइन जस्तो राम्रो भएको थियो, फेरि अहिले त्योभन्दा विकराल समस्या आइसक्यो।
पूर्ण स्वचालित भनेको घर वा कार्यालयमा बसेर इन्टरनेट प्रयोग गरी सेयर किनबेच गर्न सकिने प्रणाली हो। तर लगानीकर्ताले सेयर किनबेचका लागि अहिले पनि ब्रोकर कार्यालयमा धाउनुपर्ने बाध्यता छ। नेप्से भने कारोबार कसरी गर्ने भन्ने बारे लगानीकर्तालाई प्रशिक्षण दिन बाँकी रहेकाले युजर नेम र पासवर्ड नदिएको बताउँछ।
कम्तीमा पनि 3 हप्ता 4 हप्ता ब्रोकरलाई चलाउन दिने र त्यसपछि मात्रै इन्भेस्टरलाई दिनुपर्छ भन्ने हाम्रो पुरानो सेड्युलै हो। यद्यपि हामीले डिस्क्लोज गरेका छैनौँ। किन त्यो गरेको भने यो पुँजी बजारसँग सम्बन्धित हो। भोलि तपाईँको युजरले अथवा इन्भेस्टरले अभ्यस्त नभइकन भनौँ न तपाईँको चाहिँ अर्डर गर्दै गर्ने हो भने त भोलि ब्रोकरलाई समस्या आउँछ, होइन? त्यो कारणले उहाँहरूलाई यो अनलाइनमा अभ्यस्त गरेर अझ सकिन्छ भने 2 हप्ता 1-2 हप्ता जति तालिमको जस्तो व्यवस्था गरेर अनि मात्रै हामीले लगानीकर्ताको हातमा दिने योजना हो।
2 महिनासम्म परीक्षण गरेर सञ्चालनमा ल्याइएको अनलाइन कारोबारमा देखेको समस्या समाधानमा ढिलासुस्ती गरिनु नेप्सेको लापरवाही हो। यसैले अनलाइन कारोबारमा देखेको समस्या समाधानका लागि नेप्से व्यवस्थापन गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ।
पर्यटकलाई खुसी बनाउने र आम्दानी बढाउने नयाँ नयाँ उपायको खोजीमा जुटेका पोखरा व्यवसायीले साहसिक खेल गतिविधि भित्र्याउँदैछन्। प्याराग्लाइडिङ, अल्ट्रालाइट र बन्जी जम्प जस्ता साहसिक गतिविधिको गन्तव्य पोखरामा हट एयर बलुन पनि थपिएको छ।
पोखरामा पर्यटक आकर्षित गर्नलाई एकपछि अर्को गतिविधि थप्ने होडबाजी नै चलिरहेको छ। त्यही क्रममा अहिले साहसिक पर्यटकहरूलाई लक्षित गर्दै हट एयर बेलुनको व्यावसायिक उडान सुरु भएको छ। 5जना युवा व्यवसायीले बेलुन नेपाल प्राली मार्फत पोखरामा पहिलो पटक हट एयर बेलुनको व्यावसायिक उडान थालेका हुन्। कास्कीको धम्पुस र पोखराको लौरुकबाट उड्ने अनुमति पाएको कम्पनीले 1.5 करोड रुपैयाँ लगानीमा दुईवटा बेलुनबाट उडान भर्न सुरु गरेको हो। एक घण्टाको फ्री फ्लाइटका लागि नेपालीले 11,000 रुपैयाँ र विदेशी पर्यटकले 160 अमेरिकी डलर शुल्क तिर्नुपर्छ। यस्तै आधा घण्टाको त्यादर फ्लाइटको नेपालीका लागि 6,000 रुपैयाँ र विदेशी पर्यटकका लागि 90 अमेरिकी डलर शुल्क तोकिएको छ। साहसिक हवाई खेल रुचाए पनि सुरक्षित रूपमा मनोरञ्जन लिन चाहने सबै उमेर समूहका पर्यटकलाई लक्ष्य गर्दै हट एयर बेलुन सञ्चालनमा ल्याइएको हो।
जस्तै अब प्याराग्लाइडिङ नै भनौँ, त्यसमा पनि अब डोमेस्टिकले धेरै नै धानिरहेछ उहाँहरूलाई। अब हाम्रो कम्पनी पनि इन्टरनेसनल भनेर इन्टरनेसनल टुरिस्ट मात्र कुरेर चाहिँ हामी बस्दैनौँ। अब तर हाम्रो एउटा टार्गेट चाहिँ के छ भन्दाखेरि 2020मा चाहिँ जुन भिजिट नेपाल एयर छ त्यसको लागि चाहिँ हामीले म्याक्सिमम् हाम्रो तर्फबाट पनि हामी चाहिँ क्याम्पेनिङ गर्छौँ र नेपालमा नै चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन बनाउन चाहिँ हामी प्रयास गर्नेछौँ।
हट एयर बेलुनबाट पर्यटकले अन्नपूर्ण हिमशृङ्खलासँगै पोखरा र फेवातालको रमणीय दृश्यावलोकन गर्न पाउनेछन्। मौसमका हिसाबले यो समय प्रतिकूल भए पनि पोखराको आकाशमाथि बेलुनमा उड्न पाउँदा पर्यटकले फरक अनुभवको महसुस गरेका छन्।
It was a really good experience. I've never done it before. It's my first time. Yeah, it was very nice. It was a good experience. The views were good. It'd be better if it was a clearer weather, but even so, it was still really good. राम्रो छ।
डर चाहिँ पहिला सुरुमा त हल्का लागेको थियो, तर खासै डराउनु पर्दैन। एकदमै त्यो हुन्छ नि डर एउटा पनि छैन, प्याराग्लाइडिङमा जतिको पनि डर छैन यसमा चाहिँ।
पोखराका लागि हट एयर बेलुन बिल्कुलै नयाँ हवाई खेल भने होइन। 6 वर्ष अघि पनि एउटा व्यावसायिक समूहले हट एयर बेलुन सञ्चालनको प्रयास गरेको थियो। त्यसबेलाको व्यावसायिक प्रयास सफल हुन सकेको थिएन। यसपटक बेलुन नेपालले भने 2 वर्षको अनुसन्धानपछि पोखरा उपत्यका बाहिरको क्षेत्रमा उडान थालेको हो। लुम्बिनी र चितवनमा पनि सम्भाव्यता अध्ययनसँगै व्यवसाय विस्तार गर्ने योजना कम्पनीको छ। पर्यटकीय क्षेत्रमा थपिने यस्ता गतिविधिले पर्यटकको बसाइ अवधि लम्ब्याउन मात्र नभएर साहसिक र उच्च वर्गका पर्यटकहरू आकर्षण गर्न समेत मद्दत पुर्याउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
कान्तिपुरको स्वर्णपुर योजनाको दोस्रो संस्करणमा बुटवलको हेमन्त स्टेसनरी एन्ड सप्लायर्सका सञ्चालक त्रिलोचन गेवालीले महाविक्रेता बम्पर उपहार स्वरूप गाडी प्राप्त गरेका छन्। थापाथली स्थित कान्तिपुर पब्लिकेसन्सको कार्यालयमा आज एक कार्यक्रमका बीच विक्रेता गेवालीलाई बम्पर उपहार स्वरूप रेनाउल्टको किविड गाडी प्रदान गरियो। विगत 24 वर्षदेखि कान्तिपुर पत्रिका बिक्री गर्दै आएका गेवालीले यस वर्ष सर्वाधिक 1156 जनालाई ग्राहक बनाएका थिए। गेवालीलाई पब्लिकेसन्सका बिजनेस डिरेक्टर रजनीश रेखीले गाडीको साँचो हस्तान्तरण गरेका थिए। समाचारमा पुनः स्वागत छ। समुदायमा सबै व्यक्ति विकास प्रेमी हुँदैनन्। कतिपयले आफ्नो स्वार्थका लागि विकासको काममा भाँजो हाल्छन्। काभ्रेको पनौती नगरपालिकामा यस्तै भएको छ। जातीय शिल्पी झल्कने गरी नमुना बस्ती बनाउन लागि जग्गामा स्थानीय जग्गा कारोबारीले अनधिकृत रूपमा सडक खन्नुका साथै पर्खाल नै भत्काइदिएका छन्।
पनौतीको चामखरमा 60 रोपनी जमिनमा बोरी शङ्कर ग्राम प्रालीले 9वटा जात जातिको जातीय शिल्पी झल्कने बस्ती निर्माणका लागि पनौती नगरपालिकाबाट नक्सा पास लगायत प्रक्रिया पुरा गरिसकेको छ। स्थानीय समाजसेवी रविन्द्र पुरी लगायतको अगुवाईमा बस्ती निर्माण प्रक्रिया अगाडि बढाइएको हो। तर जातीय शिल्पी झल्कने गरी निर्माण गर्न लागि बस्तीको पर्खाल स्थानीय केही व्यक्तिले डोजर लगाएर भत्काइदिएका छन्।
विशेष गरी काभ्रे जिल्लामा बसोबास गरिरहेका जनजातिहरूको चाहिँ एउटा त्यो झल्काउने किसिमको उनीहरूले बस्ने जुन वासस्थानहरू, ती घरहरू कसरी बनेका छन् त्यही ढाँचाले चाहिँ यो बनाउने लक्ष्य।
आवश्यक प्रक्रिया पूरा गरिसकेको अवस्थामा स्थानीय केही व्यक्ति बाधक बनेकाले बस्ती निर्माणको काम अहिले अघि बढ्न सकेको छैन। नगरपालिकाका जनप्रतिनिधिले बस्ती निर्माण गरिएको अवरोधलाई विकास विरोधी गतिविधिका रूपमा लिएका छन्।
उहाँले नक्सा पास गरेको ठाउँमा चाहिँ डोजर ल्याएर पेल्ने काम भयो। अनि डोजर ल्याएर पेल्ने काम हुँदा म आफै बसेर केही भएको छैन, यस्ता कुरा सहमतिमा जानुपर्छ, गोरेटो बाटो बन्द गर्छु भन्ने हुँदैन, भोलि पक्कै पनि त्यो बाटो हुनसक्छ, गाडी जाने बाटो नि बनाउनु पर्छ।
पर्खाल भत्काउने काममा संलग्न स्थानीयवासी भने आफूहरूले बस्ती निर्माणमा अवरोध नगरेको दावी गर्छन्।
हामी आफै जो जग्गावालाहरू छौँ उहाँहरूले सबै मिलेर चाहिँ आफ्नै खर्चमा बस्तीसम्म जाने गरी बाटो खनेको हो। यो गोरेटो बाटो नक्सामा छ, त्यही अनुसार बाटो खन्यो। रविन्द्र पुरीले जुन मेरो निजी जग्गाबाट भनेर भन्नुभयो, केही जग्गा उहाँको परेको छ।
जातीय शिल्पी झल्कने बस्ती चामखरलाई चिनाउने माध्यम हुन सक्छ। यसतर्फ स्थानीयवासीको ध्यान जानुपर्छ। साथै नगरपालिकाले पनि काम अगाडि बढाउन समन्वय गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढाउन के गर्नु पर्ला? ए गुणस्तरीय पठन पाठन, बी राजनीतिबाट मुक्त र सी पूर्वाधारमा सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गुणस्तरीय पठन पाठनमा 52%, बी राजनीतिबाट मुक्तमा 29% र सी पूर्वाधारमा सुधारमा 19%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सेयर बजारमा लगानीकर्ताको मनोबल बढाउन के गर्नु पर्ला? ए अनलाइन कारोबार व्यवस्थित, बी नीतिगत सुधारमा तीव्रता र सी बजार सचेतना वृद्धि। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
जिल्ला प्रशासन कार्यालय धनुषाले मापदण्ड विपरीत दूषित पानी उत्पादन गरेर बेच्दै आएका पानी कम्पनीमाथि कारबाही सुरु गरेको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुरधाममा प्रशोधित पानीको नाममा दूषित पानी उत्पादन गरेर खुलेआम बेच्दै आएको समाचार कान्तिपुर टेलिभिजनले प्रसारण गरेपछि स्थानीय प्रशासनले कारबाही सुरु गरेको छ। मापदण्ड विपरीत दूषित पानी उत्पादन गरिरहेको पाइएपछि अनुगमन टोलीले आज 5वटा पानी कम्पनीमा सिल लगाएको छ।
अनुज्ञापत्र नलिएको र मापदण्ड विपरीत, अनुज्ञापत्र लिएको पनि लाइसेन्स खतम भइसकेको, फेल, मापदण्ड विपरीत छन्।
अनुगमन टोलीले जनकपुर नगरभित्र सञ्चालित जल उद्योग, global aqua, Mahamaya Dhara private limited, Gangajal उद्योग र स्याटलिस्ट एक्वा पानी कम्पनीमा सिल लगाएको छ। टोलीले बिक्रीका लागि तयारी अवस्थामा राखिएका पानीका बोतल र जार समेत नियन्त्रणमा लिएको छ। अब जनताको आवाज।
जनताको आवाज।
नागरिक केन्द्रित, दिगो, प्रभावकारी र योजनाबद्ध विकासका लागि भन्दै प्रदेश 5 सरकारले अहिले 5 वर्षे आवधिक योजना निर्माण गर्दैछ। यसका लागि प्रदेशका सांसद तथा मन्त्रीहरू जिल्ला दौडाहामा छन्। यसै सन्दर्भमा प्रदेश 5 का सरकारवालाहरूलाई हामीले सोधेका छौँ, प्रदेश सरकारले छनौट गर्ने योजना कस्ता हुनुपर्ला?
सचेतनाको पाटो अझै बढी जोड दिनुपर्ने हुँदाखेरि चाहिँ विकास सँगसँगै सचेतनामूलक कार्यक्रमहरूलाई पनि सँगै लाने खालका योजनाहरू बनायो भने राम्रो होला।
कृषि, उद्योग र पर्यटन हाम्रो प्राथमिकता, उच्च प्राथमिकताको क्षेत्र हो र त्यससित सँगसँगै भौतिक पूर्वाधार, सामाजिक क्षेत्रलाई पनि अगाडि लैजानु पर्दछ।
अहिले कस्तो गर्न पर्छ भने यो स्थलगत निरीक्षण गरेर प्रदेश सरकारले आवश्यकताको हिसाबले चाहिँ यो योजनाहरू छनौट गर्न पर्छ।
जनताका आवश्यकता के हुन्, ती आवश्यकतालाई सम्बोधन हुने गरी योजना बनाउँदा उपयुक्त हुन्छ।
लोकप्रिय योजनाहरू बनाउनु भन्दा पनि हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ कस्तो खालको संरचना छ त्यो अनुसारका नीति नियम त्यस्ता प्रावधानहरू ल्याइदियो भने अझै सशक्त माध्यमबाट अझै समृद्ध जुन नारा छ यो नारा अनुसार चाहिँ अगाडि बढ्न सक्ला।
विकास निर्माणको गतिलाई पनि लैङ्गिक मैत्री बनाउनको लागि, महिला मैत्री बनाउनको लागि, अपाङ्गता मैत्री बनाउनको लागि र खास गरी अलिकति समावेशी चरित्रको विकास निर्माणलाई चाहिँ अलिकति प्राथमिकता दियो भने प्रदेश नम्बर 5 को विकास निर्माणको गतिलाई चाहिँ अन्य प्रदेशहरूले पनि सिको गर्न पाउनेछन्।
स्थानीय आवश्यकताका आधारमा वैज्ञानिक, सन्तुलित र समय सापेक्ष हुनुपर्छ, न कि नेताहरूको अथवा उनीहरूका नेताहरूको आसेपासेको सिफारिसको आधारमा होइन।
जहाँ युवाहरूले स्वरोजगार पाउन सक्छन् र जसले नेपालको विभिन्न कुराहरूलाई प्रभाव पार्न सक्छ, जस्तो कि विकासको मोडलहरूलाई प्रभाव पार्न सक्छ, त्यसतर्फ ध्यान दिनुपर्छ।
जल, जमिन र जङ्गललाई सही सदुपयोग गरेर जुन चाहिँ विदेशानी युवाहरू छन् तिनलाई चाहिँ देशमै रोजगार दिन सक्ने।
पालिका र प्रदेशहरूको बिचमा सम्बन्ध राख्ने त्यस्ता साझा यो कामहरूको योजना।
पर्यटनलाई अगाडि राखेर गौतम बुद्धको जन्मभूमिलाई केन्द्रमा राखेर जन्मभूमिसँग अन्य जिल्लाका पर्यटकीय स्थलहरूलाई पनि जोडेर विकास गर्न सक्यो भने प्रदेश 5 को समृद्धि पनि सम्भव छ भन्ने मलाई लाग्छ।
कृषि, पर्यटन र उद्योग प्रदेश 5 का समृद्धिका आधार हुन्। यो सँगै भौतिक पूर्वाधार, युवाको सिप र रोजगारी बढाउने खालका योजनाहरू छनौट गर्न सके ती व्यवहारिक र प्रभावकारी हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी सङ्कटा क्लबलाई 5-1 गोलले पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। यसैगरी थ्री स्टारले एनआरटी र नेपाल पुलिस क्लबले च्यासल युथ क्लबलाई पराजित गरे। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीले 1-0 गोलले पछि परेको अवस्था उल्टाएर फराकिलो जित हात पारेको हो। 9औं मिनेटमा सङ्कटाका इलोन म्याक्सवेलले गोल गरेका थिए। 17औं मिनेटमा टेकबहादुर बुढाथोकीले बराबरी गोल गरे। 30औं मिनेटमा आर्मीका भरत खवासले गोल थपे। दोस्रो हाफको सुरुवातमै अमित तामाङ पेनाल्टीमा चुक्दा सङ्कटा निराश बनेको थियो। आर्मीका लागि 63औं मिनेटमा सन्तोष तामाङ, 66औं मिनेटमा टेकबहादुर र 77औं मिनेटमा दिनेश हेमजनले गोल गरेका थिए। सङ्कटाको अपराजित यात्रामा ब्रेक लगाइदिएको आर्मीले 4 खेलबाट 10 अङ्क जोडेको छ। दोस्रो खेलमा थ्री स्टारले एनआरटीमाथि 2-0 गोलको जित हात पार्यो। पहिलो हाफ गोल रहित बराबरी खेलेको थ्री स्टारले 75औं मिनेटमा पेनाल्टी पाएको थियो। रजिन धिमालको प्रहार एनआरटीका गोलकिपर अजित प्रजापतिले बचाए, तर रिबाउन्ड बलमा रजिनले गोल गरे। थ्री स्टारका लागि दोस्रो गोल इन्जुरी समयमा अजय मार्टिन्सले गरेका थिए। थ्री स्टार 4 खेलबाट 9 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। एनआरटीको भने यो लगातार तेस्रो हार हो। उता सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा भएको खेलमा पुलिसले च्यासललाई 2-0 गोलले हरायो। पुलिसको जितमा रवि पासवान र भरत शाहले गोल गरेका थिए। जितपछि पुलिसको 4 खेलबाट 7 अङ्क भएको छ। लिगमा भोलि ब्रिगेड बोइज र सरस्वती तथा मनाङ मर्स्याङदी र एपीएफ बीच खेल हुनेछ। फुटबल भनेपछि नेपाली समर्थक हुरुक्कै हुन्छन्। त्यसैले त उमेर समूहको खेलमा पनि रङ्गशाला भरिभराउ हुने गर्छ। तर समर्थकहरूले पछिल्लो 3 वर्ष यता भने रङ्गशालामा उपस्थित भएर फुटबल हेर्न पाएका छैनन्, जसका कारण जारी शहीद स्मारक ए डिभिजन लिग नै खल्लो बनिरहेको छ।
घरेलु लिगमा थ्री स्टार र मनाङ मर्स्याङदी क्लब बीचको खेल हुँदा रङ्गशाला खचाखच भरिने गर्थ्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यी दुई क्लब बीचको खेलको टिकट बिक्रीबाट लाखौं आम्दानी गर्थ्यो, तर अहिले त्यो इतिहास जस्तो भएको छ। भूकम्पले भत्किएको दशरथ रङ्गशालाको अझै पुनर्निर्माण सकिएको छैन, जसका कारण सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र सशस्त्र प्रहरीको हलचोक स्थित मैदानमा फुटबल खेलाउने गरिएको छ। सशस्त्र प्रहरीको मैदान सर्वसाधारण दर्शकको पहुँचमा छैन। एन्फा कम्प्लेक्समा अस्थायी प्याराफिट राखिए पनि दर्शक धेरै अटाउँदैनन्।
उहाँ चाहिँ अब प्याराफिटकोहरू चाहिँ उचाइहरू छ, फराकिलो छ, धेरै पब्लिकहरू धेरै मान्छेहरू बसेर हेर्नलाई चाहिँ मजा पनि आउँछ। गेमहरू लाइभ गेमहरू हेर्नलाई धेरै मान्छेहरू भयो भने मजा पनि हुन्छ। यहाँ अब त्यहाँको जतिमा पब्लिक मान्छेहरू अट्दा नै अट्दैन यहाँनिर, त्यही भएर पनि अलिकति।
अहिले सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र हलचोकमा लिग सञ्चालन भइरहेको छ। एन्फाले जारी लिगमा 200 र 500 दरका टिकट राखेको छ। गत बिहिबार मनाङ र थ्री स्टार आम्ने सामने हुँदा 500का सबै अर्थात् 190वटा र 200 दरका 1000 टिकट बिक्री भएका थिए। स्थान अभावमा धेरै दर्शकले खेल हेर्न पाएनन्।
रङ्गशाला नहुँदाखेरि त सबैभन्दा फाइनेन्सियल्ली भन्दा पनि सबैभन्दा मान्छे नेपालमा जुन किसिमको फुटबलको क्रेज छ हैन, हामीले फुटबल हेर्न खोज्ने सबै दर्शकहरूलाई चाहिँ एक किसिमले फुटबल देखाउन सकेनौँ सानो स्पेसले गर्दाखेरि। त्यो नै मलाई लाग्छ सबैभन्दा ठुलो नोक्सानी फुटबल सङ्घलाई त्यो नै हो जस्तो लाग्छ। किनभने फुटबलको गुडविल जुन किसिमले मान्छे जति मान्छेले दर्शकले हेर्दै गयो त्यो अनुसारले बढ्दै जानेमा हामीले लिमिट दर्शकलाई मात्र फुटबल देखाउन पर्दाखेरि चाहिँ यो एक किसिमले चाहिँ एन्फालाई फुटबललाई चाहिँ नोक्सानी चाहिँ त्यो किसिमले भएको जस्तो लाग्छ।
रङ्गशाला त एकदमै मिस गरिन्छ, मैले मात्र होइन कि हामी प्लेयर प्रायः सबैले मिस गर्छ। हामी एकाडेमी बसेदेखि नै सबको एउटा इच्छा, फुटबल खेल्नेको सबको इच्छा भनौँ न, हाम्रो एकमात्र इन्टरनेसनल स्टेडियममा चाहिँ खेलेर आफ्नो गेम देखाउनु चाहिँ एकदम पहिला पहिला लिगहरू खेल्दाखेरि दर्शकहरू जुन म्याचमा नि यो आज आउनुभएको भन्दा धेरै आउनुहुन्थ्यो, त्योमा माहौलै अर्को हुन्थ्यो, हामीलाई खेल्नलाई नि रमाइलो हुन्थ्यो। अनि अब अहिले चाहिँ अलिकति यहाँ दर्शक कम आउनुहुन्छ सायद।
रङ्गशाला फुटबलको पहिलो न्यूनतम पूर्वाधार हो, तर खेलको विकास गर्ने जिम्मेवारी बोकेका खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले आवश्यकता अनुसार प्राथमिकता नदिँदा दशरथ रङ्गशालाको पुनर्निर्माणमा भएको ढिलाइले फुटबलले दर्शक नै गुमाउने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि एपीएफ र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको सेमी फाइनलमा एपीएफले नेपाल पुलिस र आर्मीले प्रदेश 2लाई पराजित गरे। नेपाली सेनाको भद्रकाली स्थित मैदानमा भएको पहिलो सेमी फाइनलमा एपीएफले विभागीय प्रतिद्वन्द्वी पुलिसमाथि 3-0 को जित हात पार्यो। एपीएफको जितमा सावित्रा भण्डारीले 2 तथा अनिता बस्नेतले 1 गोल गरे। सावित्राले खेल एक गोल पेनाल्टी मार्फत गरेकी हुन्। पुलिसकी मोनिका पुलामी मगरले गोल लाइन नजिक ह्यान्ड गरेपछि रेफ्रीले उनलाई सिधै रातो कार्ड देखाई एपीएफलाई पेनाल्टीको मौका दिएका थिए। आजै भएको अर्को सेमी फाइनलमा आर्मीले प्रदेश 2लाई 4-0 गोलले पराजित गर्यो। आर्मीका लागि कृष्णा खत्री, इन्दिरा राई, शर्मिला थापा मगर र सपना लामाले 1-1 गोल गरेका थिए। प्रदेश 2 आर्मी विरुद्ध निकै कमजोर देखियो। आर्मी र एपीएफ बीचको फाइनल खेल बुधबार हुनेछ। अघिल्लो संस्करणको फाइनलमा पनि यी दुवै टोली भिडेका थिए। आजबाट सुरु भएको कर्पोरेट सुपर सिक्सेसको पहिलो दिन सिप्रदी ट्रेडिङले दोहोरो जित हात पारेको छ। सिप्रदीले आफ्नो पहिलो खेलमा कुमारी ब्याङ्कलाई 6 रनले पराजित गर्यो। त्रिभुवन त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको सिप्रदीले निर्धारित 5 ओभरमा 3 विकेट गुमाई 62 रन बनाएको थियो। जवाफमा 63 रनको लक्ष्य पछ्याएको कुमारी ब्याङ्कले 4 विकेट गुमाई 56 रन मात्र बनायो। आजै भएको अर्को खेलमा सिप्रदीले एनएमबी ब्याङ्कलाई 4 विकेटले हराएको थियो। अन्य खेलमा सुबिसुले ई सेवालाई 6 विकेटले पराजित गर्यो। सुबिसुसँग पराजित ई सेवा अर्को खेलमा पनि अन्नपूर्ण मिडिया ग्रुपसँग 35 रनले हारेको थियो। सेन्चुरी ब्याङ्कले सिभिल ब्याङ्कलाई 24 रन तथा सूर्य नेपालले ओम विकास ब्याङ्कलाई 8 रनले पराजित गरे। ओमले अर्को खेलमा नबिल ब्याङ्कसँग 44 रनको हार बेहोरेको छ। सनराइज ब्याङ्कले टाइगर बियरलाई 6 विकेटले पराजित गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।